फर्स्टमा म तपाईहरूलाई एकाङ्की नाटक सम्बन्धी छोटो मिठो परिचय दिन चाहन्छु। एकाङ्की नाटक एउटा अति छोटो तथा संक्षिप्त नाटक हो जसमा हामीहरू केवल एउटा सिन अर्थात् दृश्य भेटाउँछौँ र यो एकैपटक अर्थात् एउटै सिनमा समाप्त हुन्छ। एकाङ्की नाटकमा धेरै पात्रहरू र जटिल कथावस्तु हुँदैन। यस किसिमको नाटकले एउटा महत्त्वपूर्ण सन्देश वा भावना दिन्छ। आजको यो वान एक्ट नाटक अ म्याटर अफ हस्बेन्ड्स अर्थात् श्रीमानहरूको मामिला फेरेन्स मोलनारद्वारा रचित एउटा निकै रहस्यमय एकाङ्की नाटक हो। फेरेन्स मोलनार हंगेरीका चर्चित र विवादास्पद नाटककार हुनुहुन्थ्यो। दोस्रो विश्वयुद्धको बेला नाजी सत्ताबाट बाँच्न उहाँ अमेरिका जानुभयो र त्यहाँको नागरिकता लिनुभयो। उहाँको यो नाटक सन् 1923 मा प्रकाशित भएको थियो। आजको यो नाटकले एकजना गृहिणी अर्नेस्ट यङ वुमन र फेमस एक्ट्रेस बीचको भेटघाटको कथा प्रस्तुत गरेको छ। सम्पूर्ण नाटक अर्नेस्ट यङ वुमनको श्रीमानको विषयमा भएको कुराकानीमा केन्द्रित छ। यस नाटकले अभिनेताहरूको आधारभूत भूमिका जुन रहेको छ दर्शकहरूलाई भ्रममा पार्ने कला माथि प्रकाश पारेको छ। यस नाटकले अभिनेताहरूको भ्रम सिर्जना गर्ने कलालाई एकदमै सुन्दर तरिकाले प्रस्तुत गरेको छ। यहाँ यस नाटकमा एकजना साधारण महिलालाई कसरी एकजना अभिनेत्रीले आफ्नो चतुराईले बडा रोचक ढंगले फसाएकी छिन् भन्ने कुरा प्रस्तुत गरिएको छ। अब यस नाटकको मेन थिम अर्थात् मूल भावको कुरा गर्ने हो भने हामीहरू यहाँ अभिनेताहरूको भ्रम सिर्जना गर्ने कला र मानिसहरूको दोहोरो चरित्र जस्ता मूल भावहरू भेटाउँछौँ। साथै यस नाटकमा जलन, धोका र सम्बन्धको जटिलता जस्ता मानवीय भावनाहरूलाई पनि प्रस्तुत गरिएको छ। ल अब लागौं यस एकाङ्की नाटकको समरीतर्फ। आजको यो हास्यमय एकाङ्की नाटक अपराह्नको समयमा हंगेरीकी एकजना फेमस एक्ट्रेस साराको सुन्दर र रंगीन ड्रइङ रुमभित्रको सिनबाट सुरु हुन्छ। साराको यस ड्रइङ रुमभित्र हामीहरू एकजना गृहिणी अर्नेस्ट यङ वुमनलाई एउटा कुर्सीमा बसिरहेको भेटाउँछौँ। यसो हेर्दा उनी अलि आत्तिएको जस्तो देखिनुहुन्छ। उनको अनुहारमा चिन्ता देख्न सकिन्छ। खासमा भन्ने हो भने उनी सारा नामक एकजना फेमस एक्ट्रेसको पर्खाइमा यहाँ बसेकी छिन्। यस बेला उहाँ निकै आत्तिएकी छिन्। यस पर्खाइमा उहाँको मुख सुक्दै गएको छ र उनी धैर्यता गुमाउँदैछिन्। उनी बारम्बार फर्निचर र पर्दाले ढाकिएको ढोकातिर चिन्तित नजरले हेरिरहेकी छिन्। उनले साधारण फ्रक, टोपी र फर लगाएकी छिन् र फेमस एक्ट्रेसको आउने वेट गरिरहेकी छिन्। जब फेमस एक्ट्रेस सारा पर्दा भएको ढोकाबाट भित्र पस्छिन्, उनी अर्नेस्ट यङ वुमनलाई आउनुको कारण सोध्छिन्। साराबाट यो प्रश्न आउन साथ आँसु र भावनाले भरिएर अर्नेस्ट यङ वुमनले तुरुन्तै एक्ट्रेसलाई आफ्नो श्रीमान अल्फ्रेडलाई फिर्ता दिन आग्रह गर्न थाल्छिन्। अर्नेस्ट यङ वुमनको यस्तो व्यवहारदेखि अभिनेत्री निकै अचम्मित र स्पिचलेस हुन्छन्। फेमस एक्ट्रेस अर्नेस्ट यङ वुमनलाई कसको श्रीमान, को श्रीमान भनी सोध्छिन्। अर्नेस्ट यङ वुमन आफ्नो श्रीमानको वर्णन गर्दै एक्ट्रेसलाई आफ्नो श्रीमान ब्लन्ड कपाल भएका, मध्यम उचाइ भएका, चस्मा लगाउने र पेसाले वकिल हुन् भनी बताउँछिन् र उनकै अर्थात् साराको म्यानेजरको वकिल पनि हुन् र उहाँको फर्स्ट नेम अल्फ्रेड हो भनी बताउँछिन्। जब फेमस एक्ट्रेस अल्फ्रेडलाई चिनेको र भेटेको कुरा स्वीकार्छिन्, अर्नेस्ट यङ वुमन निकै निराश भएर आफ्नो श्रीमान फिर्ता गरिदेऊ भनी फेमस एक्ट्रेसका अघि बिन्ती गर्छिन्। फेमस एक्ट्रेस अर्नेस्ट यङ वुमनको यस्तो व्यवहारदेखि अलमलमा पर्छिन्। तिनले अल्फ्रेड आफूसँग रिलेसनमा नभएको दावी गर्छिन् र अल्फ्रेडलाई पछाडिको मञ्चमा केवल एक दुई पटक मात्र भेटेको कुरा गर्छिन्। तिनी अल्फ्रेड ब्लन्ड कपाल भएको, राम्रो बोल्ने तर चस्मा पनि लगाउँछ भन्ने कुरा थाहा छैन भनी अर्नेस्ट यङ वुमेनलाई बताउँछिन्। यहाँ अर्नेस्ट यङ वुमेनको शङ्का अझ बढ्छ। अल्फ्रेडले फेमस एक्ट्रेसको अगाडि प्रभाव पार्न चस्मा खोलेको हुनुपर्दछ भन्ने कुरा गर्छिन् र आफ्नो अगाडि चाहिँ कहिले पनि चस्मा नखोलेको कुरा गर्छिन्। उसले मलाई माया गर्दैन, त्यसैले हो, प्लिज मेरो श्रीमानलाई फिर्ता गरिदिनुहोस् भनी बिन्ती गर्छिन्। एक्ट्रेस अर्नेस्ट यङ वुमनलाई अलि हल्का ठान्छिन्। तिनी अर्नेस्ट यङ वुमनलाई मूर्ख भन्दै, मैले तिम्रो श्रीमानलाई तिमीबाट खोसेको भन्ने यो विचार तिमीलाई कहाँबाट आयो भनी सोध्छिन्।
जवाफमा अर्नेस्ट यङ वुमन आफ्नो श्रीमान अल्फ्रेड नियमित रूपमा तिनलाई फूलहरू पठाउँछन् भन्ने कुरा गर्छिन्, तर एक्ट्रेस आफूले कहिले पनि अल्फ्रेडबाट फूलहरू नपाएको दावी गर्छिन्। एक्ट्रेस के अल्फ्रेडले मलाई फूल पठाएको कुरा गर्यो भनी सोध्छिन्, तर यङ वुमेनले यो कुरा तिनले फ्लोरिस्टबाट थाहा पाएको बताउँछिन्। तिनको जानकारी अनुसार अल्फ्रेड एक्ट्रेसको ड्रइङ रुममा हप्तामा 2 पटक फूलहरू पठाउँछ र ती फूलहरूको पैसा तिर्छ। फेमस एक्ट्रेस यो कुरा झुटो हो भन्दै तिनको कुरालाई नकार्छिन्। आफ्नो कुरालाई प्रमाणित गर्न अर्नेस्ट यङ वुमनले अल्फ्रेडको डेस्कबाट फेला पारेको एउटा भावुक माफी चिठी आफ्नो ब्यागबाट झिक्दै एक्ट्रेसलाई देखाउँदै यो चिठी के हो भनी सोध्छिन्। अर्नेस्ट यङ वुमन यो पत्र माफी र चुमनले भरिएको छ, जुन सम्भवतः तिम्रै लागि लेखिएको हो भनी दावी गर्छिन्। फेमस एक्ट्रेस के यो अल्फ्रेडले मेरो लागि लेखेको हो भन्दै अर्नेस्ट यङ वुमनलाई पत्र पढ्नका लागि माग्छिन्, तर अर्नेस्ट यङ वुमन आफै पढेर एक्ट्रेसलाई सुनाउँछिन्। पत्रमा लेखेको हुन्छ, मेरो डार्लिङ, आज राति तिमीलाई म थिएटरमा बोलाउन सक्दैन, जरुरी काम छ, 1000 चोटि माफी, 10,000 चोटि केस। लास्टमा लेखेको हुन्छ अल्फ्रेड। अर्नेस्ट यङ वुमन आज बिहान अल्फ्रेडको डेस्कमा यो चिठी भेटाए र उहाँले सायद कुनै हुलाकी मार्फत थिएटरमा पठाउने उद्देश्य राखेका थिए, तर बिर्सिनुभयो। अनि मैले खोले भन्दै तिनी धुरु धुरु रुन थाल्छिन्। अहिले आँसुमा डुबेपछि तिनी एक्ट्रेसलाई आफ्नो श्रीमान चोरेको आरोप लगाउँछिन् र उनको आकर्षक पोसाकले अल्फ्रेडलाई लोभ्याएको टिप्पणी गर्छिन्। अर्नेस्ट यङ वुमनका अनुसार सारा जस्ता अभिनेत्रीले मेकअप, उज्यालो अनुहार र लेखकका सुन्दर संवादले पुरुषहरूलाई लोभ्याउँछन्, जस्तै कि उनको श्रीमान जस्तो साधारण वकिललाई, र स्वीकार्छिन् कि पुरुषहरूलाई आकर्षित गर्न उनी साराको तुलनामा निकै कमजोर छिन्। फेमस एक्ट्रेसले उनलाई शान्त पार्छिन् र उनले कुनै पनि फूल वा पत्र प्राप्त गरेकी छैनन् र यो साह्रै नै रोचक मामिला हो भनी बताउँछिन्। अर्नेस्ट यङ वुमन जब के रोचक मामिला हो भनी सोध्छिन्, तब एक्ट्रेस अर्नेस्ट यङ वुमनलाई ढुक्क हुन सुझाव दिन्छन्। पछिल्लो समय तपाई दुईजनाहरूको सम्बन्ध राम्रो छैन हो कि नै भनी फेमस एक्ट्रेस सोध्छिन् र यो सब नाटक हो, अल्फ्रेडले गरेको हो, यो मसँगको प्रेमको नाटक उसले जानी जानी तिमीलाई जलाउन गरेको हो भन्दै बताउँछिन्। यो सबै अल्फ्रेडले आफ्नो वैवाहिक सम्बन्ध बलियो बनाउनका लागि गरेको हो, पक्कै पनि अल्फ्रेडसँग मेरो कपालको मुठो हुनुपर्छ भनी फेमस एक्ट्रेस सोध्छिन्। अर्नेस्ट यङ वुमन कपालको मुठो ड्रोवरमा भेटाएको र अहिले आफूसँगै ल्याएको कुरा बताउँछिन्। फेमस एक्ट्रेसको यो व्याख्या सुनेर अर्नेस्ट यङ वुमन निकै अचम्मित हुन्छन्। अब एक्ट्रेस अर्नेस्ट यङ वुमनलाई रंगमञ्चसँग जोडिएका पुरुषहरूले सधैँ यस्तै गर्छन् भनी बताउँछिन्। रंगमञ्चसँग जोडिएका पुरुषहरू घरमा श्रीमतीहरू रिसाएका छन् भने तिनीहरूको माया फिर्ता पाउन यस्ता तरिका अपनाउँछन् र अभिनेत्रीहरूसँग नक्कली प्रेमको कथा बनाउँछन्। उनी आफू पनि अल्फ्रेडको नाटकमा सहभागी भएको कुरालाई स्वीकार्छिन्, तर तिनको यस नाटकमा सहभागिता जनाउनुको मुख्य कारण केवल अल्फ्रेड र अर्नेस्ट यङ वुमनको वैवाहिक सम्बन्ध बलियो होस् भन्ने हो। तिनी यस जोडीको सम्बन्ध बिगर्नबाट जोगाउनका लागि आफ्नो सक्दो प्रयास गरेको कुरा बताउँछिन्। अल्फ्रेडले जानी जानी टेबलमा चिठी छाडेको, फूलहरू अर्डर गरेर रद्द गरेको, कपालको मुठोलाई ड्रोवरमा राखेको तिमीलाई जलाउनका निम्ति हो भनी बताउँछिन्। फेमस एक्ट्रेस यहाँ यदि तपाईहरू पहिले जस्तै माया गर्न थाल्नुहुन्छ भने अल्फ्रेड उनकै नाममा चिठी छोडिरहनेछन् भन्ने कुरा बताउँछिन्। तिनी स्वयंले अल्फ्रेडका लागि यो प्रेमपत्र लेखेको कुरा स्वीकार्छिन् ताकि अल्फ्रेड यो प्रेमपत्र आफ्नो पत्नीलाई देखाउन सकोस्। तिनी आफूले पहिला पनि एकजना व्यक्तिका लागि यस्तै पत्र लेखेको कुरा सम्झिन्छन्, तर त्यस व्यक्तिकी पत्नीले निकै मर्यादित भएर ती पत्रहरू नपढिकन नै आफ्नो श्रीमानलाई बुझाइदिएकी थिइन्। फेमस एक्ट्रेसको यति कुरा सुनिसके पश्चात अर्नेस्ट यङ वुमन आफूलाई मूर्ख ठाने पनि भित्रबाट निकै राहत महसुस गर्छिन्। तिनी फेमस एक्ट्रेसलाई धन्यवाद दिँदै अँगालो हाल्दै किस गर्छिन्, जसले फेमस एक्ट्रेसलाई पनि खुसी बनाउँछ। खुसी र ढुक्क भई अर्नेस्ट यङ वुमन त्यहाँबाट बिदा माग्दै कोठाबाट बाहिर निस्किन्छन्। अर्नेस्ट यङ वुमन निस्कन साथ यता फेमस एक्ट्रेस अल्फ्रेड भनी बोलाउँछिन्। तिनको आवाज सुनेर तुरुन्तै अल्फ्रेड क्लोसेटबाट बाहिर निस्किन्छ।
अल्फ्रेड क्लोसेटभित्र लुकेर फेमस एक्ट्रेस र आफ्नो श्रीमतीको वार्तालाप निरन्तर रूपमा सुनिरहेको थियो। यस अन्तिम सिनमा हामीहरूलाई फेमस एक्ट्रेस र अल्फ्रेड बीच प्रेम सम्बन्ध रहेछ भन्ने कुरा थाहा हुन्छ। यस प्रकार यस नाटक अ म्याटर अफ हस्बेन्ड्सले हामीहरूलाई धेरै कुरा सिकाउँछ। यो हास्य देखिन्छ तर गहिरो सन्देश दिन्छ कि हामीले आफ्नो आँखाले देखेको वा सुनेको कुरामा तुरन्त विश्वास गर्नु हुँदैन। सम्बन्धमा विश्वास र संवादले मात्र समस्या समाधान हुन्छन्। यो नाटकले अभिनेताको भ्रम सिर्जना गर्ने कलालाई अति सुन्दर तरिकाले प्रस्तुत गरेको छ। आजको यो एकाङ्की नाटक तपाईहरूलाई कस्तो लाग्यो? यदि तपाईहरूलाई मन परेको हो भने आजको यस भिडियोलाई लाइक, कमेन्ट र सेयर अवश्य पनि गर्नुहोला। अब हामीहरूको नेक्स्ट भेट हाम्रो नेक्स्ट वान एक्ट प्लेमा हुनेछ, जुन रहेको छ फेसिङ डेथ। यस नाटकका रचनाकार हुनुहुन्छ August Strindberg. Thanks for watching this video. Best of luck for your examination. नमस्कार।